केही पनि गर्दिनँ, यो म्युजिक भन्ने कुरा मलाई पुगिसक्यो, म अब बरु विदेश जान्छु, कमाउँछु, अब नर्मल जब गर्छु। हुन्छ, सेक्सुअल हरासमेन्ट हुन्छ होइन, अलिकति हुन्छ नि दबाएर राख्न खोज्ने टाइपको पनि धेरै भेटेँ। आउट हुनुको कारण अब म के भन्ने, खोइ मेरो लक पनि त्यति स्ट्रङ थिएन जस्तो लाग्यो होइन। एका देशमा ठडाएथ्यौ, पुर्दैछौ आज आफ्नै सपनालाई निर्दोष तिमी। I was a guitar teacher होइन, गिटार सानो सानो बच्चाहरूलाई गिटार सिकाउँथेँ उहाँहरूको घरमा गएर। त्यही एउटै कुरा लाज नमानी बोल यो जीवनको भाका। यहाँ गाउन आएको हो कि मेरो यहाँ मान्छेहरूले बढी जज गर्न चट्ट रुमाल क्या मालुम ए गरेर। मेरो अझसम्मको कुनै पर्फर्मेन्स राम्रो कम्प्लिमेन्ट पाए पनि स्ट्यान्डिङ ओभेसन चाहिँ पाएको थिएन।
नमस्कार, साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीसँग नेपाल आइडल टप 12बाट बाहिरिनु भएकी रमिताजी हुनुहुन्छ। उहाँ स्टेज अगाडि त खासै रुनु भएको थिएन, तर स्टेज पछाडि धेरै रुनु भन्ने कुरा छ। तर उहाँलाई के भन्नुहुन्छ उहाँबाट बुझौँ। स्वागत छ रमिताजी तपाईँलाई।
नमस्ते नमस्ते।
दर्शकहरूले चाहिँ तपाईँलाई एकदम निडर, त्यो हार पनि खप्न सक्ने एक महिलाको रूपमा हेरिरहेछ, कस्तो अनुभव गरिरहनु भएको छ?
अब के भने, अब त्यस्तो कम्प्लिमेन्ट पाउँदा त अब एकदमै खुसी नै फिल भइरहेछ होइन। किन भन्दाखेरि अब मैले हुन्छ नि एकदमै जे होस् रुन्न भनेको थिएँ होइन, तर अब क्यामेरा अगाडि त रोइनँ। तर त्यो कन्ट्रोल गर्दा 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 चाहिँ अब पछिबाट साथीभाइहरू आएर जब हग गरेर रुन थाल्नुभयो, मेरो पनि आँखाबाट धेरै नै आँसु आयो होइन। अब त्यो चाहिँ क्यामेरा अगाडि चाहिँ रोइनँ, अब क्यामेरा ब्याक स्टेजमा गएर चाहिँ म धेरै नै रोएँ।
स्टेज पर्फर्मेन्सको लास्ट कसरी सम्झिनुहुन्छ? त्यो स्टेजमा लास्ट क्षण कसरी सम्झिनुहुन्छ?
ओहो, त्यो त म कहिले पनि बिर्सिन्न होइन। किन भन्दाखेरि अब मेरो जुन सङ थियो, डुएट सङ विक्रम दादासँग, त्यो मैले त्यो बेलामा पनि म अलिकति हुन्छ नि त्यो पर्फर्म गर्नुभन्दा अगाडि मलाई एकदमै हुन्छ नि एकदमै लो फिल भइरहेको थियो क्या। अब कसरी हुन्छ नि अब त्यो एक प्रकारको होइन कस्तो मलाई अर्कै फिल भइरहेको थियो क्या। अनि त्यस पछाडि जे होस् जस्तो तसो विक्रम दादाले अब धेरै नै मलाई मोटिभेट गर्नुभयो होइन, तिमी सक्छौ गर्नलाई। अब हुन त अगाडि अब मैले पर्फर्महरू गर्दाखेरि चाहिँ एकदमै जुन पर्फर्मेन्स पनि एकदम कन्फिडेन्स थिएँ, त्यो बेलामा चाहिँ मलाई खोइ के भएको थियो होइन। अनि त्यो बेलामा चाहिँ विक्रम दादाले धेरै सपोर्ट गर्नुभयो, धेरै सपोर्ट गर्नु अनि हुन्छ नि उहाँको सपोर्टको कारणले चाहिँ मैले जे होस् आफ्नो बेस्ट दिन पाएँ होइन। अनि त्यस पछाडि चाहिँ अब आउट भएर गइसकेपछि जुन जब मैले त्यो पर्फर्मेन्स हेरेँ नि भोलिपल्ट, त्यो पर्फर्मेन्स मैले हेर्नै सकिनँ क्या। म कस्तो हुन्छ नि त्यो पर्फर्मेन्स हेर्दा हेर्दै जब त्यो बाँसुरीको पार्ट आएपछि चाहिँ म एकदमै इमोसनल भएर मैले स्किप गरेर मैले त्यो म बरु पछि हेर्छु, मैले हेर्दिनँ भनेर भनेँ क्या। त्यो जब विक्रम दादा र मैले त्यो स्टेजमा गएपछि एकअर्काको हात समातेर चेन्ज गरेको थियौँ नि, त्यस बेलामा ठ्याक्कै मुरलीको त्यो पार्ट पनि आउँदाखेरि मेरो आँखाबाट झन्डै नै आँसु आयो। त्यही भएर मैले सबै स्किप गरेर म हेर्दिनँ अहिले भनेर अनि त्यतिकै छोडिदिएको थिएँ क्या। अनि त्यो मोमेन्ट सम्झिँदा चाहिँ जे होस् खुसी पनि लाग्छ होइन, किनभने अब लास्ट पर्फर्मेन्स पनि बेस्ट पर्फर्मेन्स नै मैले पनि अब सोचेको थिएँ स्ट्यान्डिङ ओभेसन, अब मैले मेरो अझसम्मको कुनै पर्फर्मेन्स राम्रो कम्प्लिमेन्ट पाए पनि स्ट्यान्डिङ ओभेसन चाहिँ पाएको थिएन। अनि लास्ट पर्फर्मेन्स चाहिँ सबैले स्ट्यान्डिङ ओभेसन दिनुभयो होइन। अब इभन अडियन्सबाट पनि वान्स मोर पाएँ, त्यसको लागि चाहिँ विक्रम दादालाई धेरै नै thank you भन्न चाहन्छु होइन। उहाँ अब दुईजना उहाँले गरेर मेरो पनि पर्फर्मेन्स मैले राम्रो गर्न पाएँ होइन। जे होस् अब त्यो पलहरू सम्झिँदा चाहिँ एकदमै खुसी लाग्छ मलाई, दुःख पनि लाग्छ खुसी पनि लाग्छ।
नेपाल आइडलमा रहिरहँदा त्यो बिर्सनै नसक्ने क्षण कुन छ तपाईँको?
अब बिर्सिनै नसक्ने क्षणहरू त धेरै नै छ होइन। अब हामी अब भनिहाल्यौँ नेपाल आइडलमा हुँदाखेरि सबैजना एकदमै धेरै मिल्ने, एकदमै आफ्नै दाजुभाइ दिदी बहिनी जस्तो गरेर सबैजनाको कोअर्डिनेसनहरूदेखि लिएर एट्याचमेन्ट सबै राम्रो थियो। अनि बिर्सिन नसक्ने पल भन्दाखेरि चाहिँ अब त्यही सबैजना अब खाना खान तल झर्नुहुन्थ्यो त्यो बेलामा सबैजना अब it was like हुन्छ नि होस्टेल जस्तो नै थियो होइन। अब होस्टेलकै फिल आउँथ्यो क्या। होस्टेलमा पनि अब सबै साथीहरू भेट्दा आफ्नो फ्यामिली जस्तै हुन्छ नि त। इभन नेपाल आइडलमा पनि त्यस्तै नै थियो होइन। सबैजना खाना खाने बेलामा भयो, ब्रेकफास्ट गर्ने बेलामा भयो, इभन बेलुकाको डिनर गर्ने बेलामा सबैजना सँगै बसेर गफहरू हुन्थ्यो। हामी कति हाँसी मजाकहरू धेरै गर्थ्यौँ। अनि त्योभन्दा बाहेक चाहिँ अब हुन्छ नि बर्थडे सेलिब्रेसनहरू गर्दा चाहिँ सबै अब अमित दादाको भयो, विक्रम दादाको बर्थडे सेलिब्रेसन एकदमै रमाइलो भएको थियो होइन।
केक काट्ने, यता गर्ने उता गर्ने, डान्स गर्ने, त्यो मोमेन्टहरू चाहिँ म धेरै नै सम्झिन्छु कि त्यो मोमेन्टहरू धेरै नै मिस गर्छु।
नेपाल आइडलमा रहिरहँदा एकदम मिल्ने चाहिँ को हुनुहुन्थ्यो तपाईँसँग?
मिल्ने त अब कोही पनि कोहीभन्दा कम हुनुहुन्न, सबैजना मिल्ने नै हुनुहुन्थ्यो। अब त्यस्तो त्यो बदलाको भावना, सबै घमण्डी त्यस्तो कोही पनि हुनुहुन्थेन, सबैजना एकदमै हुन्छ नि एकदमै डाउन टु अर्थ हुनुहुन्थ्यो होइन। अब एकदमै मिल्ने नै भन्नुपर्दा चाहिँ अब म फर्स्ट फर्स्ट टाइम नेपाल आइडलमा जाँदाखेरि अब म अब खासै त्यत्रो 113 फर्स्ट टाइम जाँदाखेरि म त्यस्तो मलाई कसैले पनि याद गर्थेन, म अब चुप लाएर बस्थेँ, कोहीसँग बोल्थेन होइन। म एकदमै अलिकति मान्छेहरूसँग भिज्न चाहिँ अलिकति टाइम नै लाग्थ्यो। त्यो टाइममा चाहिँ अब मलाई मसँग घुलमिल गर्ने चाहिँ तीर्थ श्रेष्ठ, चट्ट रुमाल क्या मालुम ए गरेर त्यो चुल्ठा यस्तो गर्ने हुनुहुन्थ्यो एकजना, उहाँले धेरै नै मिल्ने, एकदमै खाना खान जाँदा पनि मलाई कम्पनी दिने, अनि उहाँ भयो। अनि अजय, हाम्रो अजय भन्ने हुनुहुन्थ्यो, उहाँले धेरै नै फर्स्ट फर्स्ट टाइम जाँदाखेरि चाहिँ एकदमै मिल्ने उहाँसँग थियो। अब उहाँहरू आउट हुँदै गएपछि चाहिँ बिस्तारै म क्लोज हुन थालेको चाहिँ सुबिन दादासँग। सुबिन दादाले एकदमै माया गर्ने, बहिनी जसरी हुन्छ नि, एकदमै मोटिभेट गर्ने। किनभने म ढाँट्दिनँ, मलाई नेपाल आइडलमा फर्स्ट टाइम जाँदाखेरि अब कन्टेस्टेन्टहरू अब त थरी थरीको मान्छेहरू आउनुहुन्छ नि त, मलाई अब मेरो हुन्छ नि मलाई कस्तो जज गर्नुहुन्थ्यो उहाँहरूले होइन। अब मेरो फिजिक्सको लागि म धेरै नै दुब्ली छु नि त, त्यही भएर फिजिक्सको लागि एकदमै जज गरेर डाउन फिल गराउनुहुन्थ्यो। त्यसको कारणले सबैजना त हुनुहुन्थेन, कोही कोही मान्छेहरू एकदमै डाउन फिल त त्यो कारणले गर्दा चाहिँ म एकदमै डिमोटिभेट हुन्थेँ कहिलेकाहीँ, अनि नरमाइलो पनि लाग्थ्यो क्या। म अब यहाँ गाउन आएको हो कि मेरो यहाँ मान्छेहरूले बढी जज गर्न, अब त्यस्तो फिल लाग्थ्यो। अनि त्यही भएर म हतपत प्रायः कोहीसँग पनि बोल्थिनँ। अनि त्यो पछाडि चाहिँ बिस्तारै म सुबिन दादासँग क्लोज भएँ। सुबिन दादाले यो कुरामा चाहिँ मलाई धेरै नै मोटिभेट गर्नुहुन्थ्यो, तिमी मान्छे को हो तिमीलाई थाहा छ, यस्तो कुराले नअल्झ होइन, मान्छेहरू यस्तै हो भनिरहन्छन्, भन्नेले भनिरहन्छन्, तिमी आफ्नो काम गर भनेर मैले उहाँको सजेसन पनि लिएँ। मैले हुन्छ नि कसैको कुरा नसुनेर म आफ्नो हुन्छ नि बाटोतिर लागिरहेँ, बिस्तारै बिस्तारै गरेर अनि राम्रो पनि गर्दै गएँ, अनि टप 12मा आएँ होइन। अब त्यस्तो बडी सेम गर्ने धेरैजना हुनुहुन्थ्यो, तर कसैको कुरा नसुनिकन आफूले पनि आफूलाई मोटिभेट गरेँ होइन। अनि सुबिन दादाले मलाई त्यस्तो कुरामा हेल्प गर्नुभएको छ धेरै। इभन मैले उहाँलाई राखी बाँधिदिएको छु, उहाँलाई अनि दिपराज दाईलाई राखी बाँधिदिएको छु। दिपराज दाईले धेरै माया गर्नुहुन्छ। अनि करिश्मा बहिनी भयो, करिश्मा एकदमै माया गर्ने मलाई, एकदमै दिदी दिदी, म पनि उसलाई धेरै नै माया गर्थेँ होइन। इभन अस्ति म आउट हुँदा पनि कुरा भएको थियो हाम्रो, उसलाई पनि नरमाइलो लाग्यो। अनि त्यही हो, त्यो बाहेक चाहिँ सुमन छ, मिल्ने, हिना, निलिमा, हामी अब सुमनहरू त अब टप 20बाट आउट हुनु भइसक्यो होइन। अब त्यो बाहेक चाहिँ हामी चारजना केटीहरू धेरै नै मिल्थ्यौँ। अस्मिता भयो, ऊ हाम्रो रुममेट, अनि त्यही हो, हामी धेरै नै यतिजनालाई चाहिँ धेरै नै मिस गर्छु म होइन। मोटिभेट गर्ने पनि हुनुहुन्थ्यो। ऊ सरी, आम सरी, मैले विश्वास मिलनको नाम लिन बिर्सेँ। विश्वास र मिलन पनि धेरै नै मिल्ने, मलाई धेरै नै सपोर्ट गर्थ्यो होइन। त्यही हो।
अब चाहिँ हामी एउटा गीत सुनौँ, त्यसपछि रमाइलो खेल खेलौँला। थोरै गीत गाइदिनु न।
कुन गीत सुन्नुहुन्छ त?
तपाईँलाई अब जुन फेभरेट सङ छ त्यही गाइदिनु न।
फेभरेट त अब मेरो धेरै नै छ होइन। म एल्बाट्रसको निश्चल गाउँछु है हजुरहरूको लागि, किनभने मैले अहिलेसम्म अगाडि कसैको अगाडि गाएको छैन। यो गीत चाहिँ मेरो एकदमै फेभरेट, मैले अब सधैँ गाइरहने गीत हो होइन। इभन गिटारहरूमा पनि आइडल जानुभन्दा अगाडि पनि जहाँ जाँदा नि यो गीत गाइरहन्थेँ। तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल यो जीवनको भाका, तिमीलाई नै चाल छैन खै के भन्छौ मलाई, अमूल्य यो समय म दिन्छु तिमीलाई, आफूलाई हेर के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, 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 जीवनमा। Thank you.
यही गीत गाएर विक्रम दाइले गोल्डन माइक पनि पाउनु भएको
हजुर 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 हजुर, विक्रम दादाको गोल्डन माइक पाउनुभएको थियो गीत गाउनु।
थियो। अब चाहिँ हामी रमाइलो खेलतिर लाग्छौँ। हामी चाहिँ केही नेपाल आइडलका कन्टेस्टेन्टहरूको नाम लिन्छौँ होइन, तिनीहरूको राम्रो बानी र नराम्रो बानी भन्नुपर्ने हुन्छ।
हजुर। ओहो, राम्रो बानी त भन्थ्यो, नराम्रो बानी कसरी भनौँ है, त्यस्तो याद नै छैन मलाई, किनभने सबैजना एकदमै धेरै राम्रो हुनुहुन्थ्यो होइन। खै अब ट्राई गर्छु म जे भए पनि।
सुरुमा तपाईँले नाम लिएका कन्टेस्टेन्टहरूको सुरु गर्छु। सुरुमा करिश्मा बहिनीकै, ऱ्यापर बहिनीकै कुरा गरेँ, करिश्माको पनि।
उसको राम्रो बानी, करिश्माको राम्रो बानी चाहिँ एकदमै धेरै केयरिङ छ होइन। एकदमै अब आफूभन्दा ठुलो मान्छेलाई होस् या सानो मान्छेलाई होस्, एकचोटि अब त्यो एउटा बन्डिङ बनिसकेपछि चाहिँ उसले कहिले पनि बिर्सिँदैन। त्यही हो, एकदमै माया गर्छ, केयर गर्छ, आफ्नै जस्तो गर्छ। अब नराम्रो बानी भन्दा चाहिँ एकदमै धेरै टेन्सन लिने होइन। म इभन गाली पनि गर्थेँ कति धेरै टेन्सन लिइरहेको भनेर। एकदमै सानो सानो कुरामा टेन्सन लिएको उसको टाउको दुखिहाल्ने क्या। अनि त्यही हो, उसको नराम्रो बानी चाहिँ टेन्सन लिने, राम्रो बानी चाहिँ एकदमै धेरै माया गर्ने।
विक्रम बरालको राम्रो बानी भनिदिनु।
विक्रम दादाको राम्रो बानी एकदमै हुन्छ नि, सिकाउनुहुन्छ धेरै कुरा होइन। अब टेक्निक्सहरू धेरै सिकाउनुहुन्छ, एकदमै माया गर्नुहुन्छ। आफूले अब हुन्छ नि डाउन फिल गरेको छ भने पनि मोटिभेट गर्नुहुन्छ, लाइक तिमी गर्न सक्छौ, चिन्ता केही पनि गर्नु पर्दैन, जस्ट लाइक हुन्छ नि लास्ट टाइम। उहाँको राम्रो बानी चाहिँ त्यही हो, सबैजनासँग घुलमिल धेरै गर्नुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। अब नराम्रो बानी चाहिँ के भन्नु, म नराम्रो बानी नै थाहा छैन। नराम्रो बानी अब त्यस्तो अहिलेसम्म नराम्रो भनेर त सोचेको पनि छैन मैले, त्यही भएर आम सरी विक्रम दादाको मलाई नराम्रो बानी चाहिँ थाहा छैन।
मिलन परियारको राम्रो बानी न नराम्रो बानी?
मिलनको राम्रो बानी, मिलन कस्तो भन्नु, मिलनको राम्रो बानी चाहिँ एकदमै हुन्छ नि ट्यालेन्टेड छ होइन, एकदमै गीत राम्रो गाउँछ, त्यो त अभियसली सबैलाई थाहा छ। राम्रो बानी चाहिँ एकदमै हुन्छ नि हँसाइरहने क्या, कसैलाई डाउन फिल हुनै नदिने, ए हँसाएको हँसाइ गर्ने, कुनै पनि अब उसले हरेक सिचुएसन जस्तो सुकै एकदमै गाह्रो सिचुएसनलाई पनि एकदमै सिम्पल बनाइदिने क्या उसको कुराले, ह्या केही पनि हुँदैन, ह्या यस्तो भने यस्तै त हो नि भनेर भने। अब नराम्रो बानी त के भन्नु है, नराम्रो बानी त अब मलाई
यो नेपाल आइडलभन्दा पहिला कहाँ कहाँ सङ्घर्ष भन्नाले कहाँ कहाँ अडिसन दिनुभएको थियो?
नेपाल आइडलभन्दा अगाडि चाहिँ अडिसनभन्दा पनि अब हुन त म फर्स्ट सिजनमा पनि अब ट्राई गर्छु भनेर गएको थिएँ, तर मलाई त्यो खासै एक दिन अगाडि थाहा भएको भएर चाहिँ मैले त्यो अब आफ्नो त्यो डकुमेन्ट्सहरू नै हतारको बेला लतार भनेको जसरी होइन, त्यो लानै बिर्सेछु क्या। अनि गिटार चाहिँ बोकेर गएको थिएँ, मेन त्यो ठाउँमा पुगेपछि चाहिँ उहाँहरूले अब डकुमेन्ट्स चाहिन्छ भनेर भनेपछि म एकदम निराश भएर फर्केको थिएँ होइन। अनि त्यो फेरि फर्केर जाने मलाई कस्तो अब त्यो हिम्मत पनि आएन होइन, ठिकै छ अब नेक्स्ट इयर ट्राई गर्छु भनेर गरेको थिएँ। त्यो पछि चाहिँ मैले अब हुन त बारहरूमा गाउँथेँ होइन, बारहरूमा मेरो थियो पहिला ब्यान्डहरू, उहाँहरूसँग गाउँथेँ अब त्यही हो। अनि त्यस पछाडि त्यो अब गिगहरू गर्न छोडेपछि चाहिँ I was a guitar teacher होइन, गिटार सानो सानो बच्चाहरूलाई गिटार सिकाउँथेँ उहाँहरूको घरमा गएर, त्यही हो।
अडिसन पछि तपाईँले थिएटरमा गाउनुभएको गीत गाउनु?
थिएटर राउन्डमा मैले खै भन्ने गीत गाएको थिएँ, हाम्रो वर्तिका एम राईको। अनि म चाहिँ त्यो थोरै गाएर सुनाउँछु है। बिचदेखि गाउँछु ल। सपनाको घर तिम्रो एका देशमा ठडाएथ्यौ, पुर्दैछौ आज आफ्नै सपनालाई निर्दोष तिमी अचाहै नसोची। बिहानी सबेरै जुरुक्क उठेर दगुर्छौ, खै के लक्ष्य समात्न रहरको कथा हो, थोत्रो रित्तो एकाएक गुम्सिएको साझा बसको एउटा कुनामा चोलाउँदै बित्यो जिन्दगानी, त तिम्रै अगाडि ओइलिँदैछ, के गर्यो आखिर खुसीको लागि। Thank you.
के निकै नै राम्रो भोइस। यो आउट हुनुको कारण चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
आउट हुनुको कारण अब म के भन्ने, खोइ मेरो लक पनि त्यति स्ट्रङ थिएन जस्तो लाग्यो होइन। लकभन्दा पनि अब सपोर्टर्सहरू अब खासै के भन्ने खोइ मलाई पनि थाहा छैन। खोइ अब मैले पनि पर्फर्मेन्स अब हुन त आफ्नो बेस्ट नै दिएको थिएँ होइन, आफूलाई बेस्ट नै लागेको थियो, एकदमै फिलमा डुबेर गाइरहेको थिएँ। अब त्यही हो, मेरो लक राम्रो नभएर जस्तो लाग्यो। किन भन्दाखेरि अब मैले यत्रो टाइमसम्म त मैले आफ्नो हार्डवर्क गरेर यति यो लेभलसम्म पुगेको थिएँ। अब ठ्याक्कै भोटिङ राउन्ड आएपछि चाहिँ ठ्याक्कै म आउट भएँ होइन। अब त्यसको लागि चाहिँ के भन्ने, अब मेरो हार्डवर्क नपुगेको नै हो कि मेरो लक हार्डवर्क खोइ म के के भन्ने, अब म केही भन्नै सक्दिनँ।
जुन सङ्घर्ष टाइमहरू कसरी सम्झिनुहुन्छ त सङ्घर्ष गरेको समयहरूलाई?
त्यो टाइम त म एकदमै बिर्सिनँ, किनभने मैले लाइफमा धेरै नै अब हुन त सबैले आफ्नो ठाउँबाट सबैले स्ट्रगल गर्नुहुन्छ, स्ट्रगल सबैको आफआफ्नो छ होइन, आफआफ्नो स्ट्रगल छुट्टै नै छ, स्टोरीहरू छुट्टै छ। त्यस्तै गरेर त्यो स्ट्रगलमा म पनि एकजना पर्छु होइन, मेरो स्ट्रगल पनि छुट्टै छ। मैले अब म्युजिक लाइनमा चाहिँ मैले धेरै नै हुन्छ नि, धेरै नै अब स्ट्रगल खेपेको छु। अब त्यत्रो ब्यान्डहरूमा जान्थेँ, एउटा स्टेबल ब्यान्ड हुन्थेन, ब्यान्डहरूमा पनि अब कति ठाउँमा अब कुरा नमिलेर झगडा हुन्थ्यो होइन। अब फिमेल म्युजिसियनलाई त यत्तिकै अब कतिजना ब्यान्डहरूले त अब अलिकति हुन्छ नि दबाएरै राख्न खोज्ने टाइपको पनि धेरै भेटेँ। अब म फेरि मान्छे त्यस्तो छैन, राम्रोलाई राम्रो नराम्रोलाई म त्यो नराम्रो सहेर बस्ने खालको मान्छे पनि होइन होइन। राम्रोलाई म धेरै नै राम्रो गर्छु, म त्यस्तो मेरो मनमा धेरै पाप छैन कसैको लागि। तर उहाँहरूले अब जति राम्रो गर्दा पनि अब त्यो आफ्नो के भन्छ काइन्डनेसलाई त्यो टेकन फर ग्रान्टेड भन्छ नि, त्यस्तो गर्न खोजेपछि चाहिँ म पनि चुप लगाएर बस्ने खालको मान्छे होइन होइन, म बोल्छु। त्यही भएर अब चित्त नबुझेको ठाउँमा मैले बोलेँ अनि मैले ब्यान्ड छोडेँ। अब यसको मतलब यो होइन कि मैले नराम्रो ब्यान्ड भेटेँ होइन, मैले राम्रो ब्यान्ड पनि भेटेको थिएँ, कति ब्यान्ड मेम्बरहरू राम्रो पनि हुनुहुन्थ्यो। अब राम्रो ब्यान्ड भेट्दा चाहिँ अब मलाई घर आउने प्रब्लम हुन्थ्यो होइन, कुनै कुनै अब घर मेरो सर्टेन अब घरमा मान्छेहरू अब लिन जाने मान्छे हुन्थेन, अब कहिलेकाहीँ ब्यान्ड मेम्बरहरू छोडिदिनु हुन्थ्यो। अब उहाँहरूलाई पनि त सधैँभरि घर ड्रप गरिदिन उहाँहरूलाई पनि त गाह्रो नै हुन्छ नि, कहिलेकाहीँ ट्याक्सी हायर गरेर आउँथेँ। त्यस्तो गर्दा गर्दा अब मैले सकिनँ अनि मैले एकदमै गाह्रो लागेर मैले अनि अति नै भएपछि मैले छोडिदिएको थिएँ ब्यान्डहरू चाहिँ। बरु ब्यान्ड छोडिदिन्छु, म गीत गाउन छोडिदिन्छु, बरु त्यसको सट्टामा अब केही गर्छु, खाली चाहिँ बस्दिनँ। किनभने मलाई अब केही कुरामा भने नि मैले अगाडि पनि भनेको छु, केही कुरामा मलाई इङ्गेज भइरहन मन लाग्छ, यत्तिकै माइन्ड डल गरेर बस्न मन लाग्दैन। अनि त्यही भएर चाहिँ मैले अब त्यही हो, बच्चाहरूलाई इन्क्वायरी गर्न थालेँ, गिटारहरू सिक्नुहुन्छ भने। अब कुनै कुनै ठाउँमा फिमेल टिचरहरू धेरै खोज्ने हुनुहुन्थ्यो कि गिटार, अनि त्यो ठाउँमा अनि मैले अब इन्क्वायरी गरेर अनि एडहरू पोस्ट गरेर अनि 3-4वटा ठाउँमा अब यत्तिकै बस्नु सट्टामा आफूलाई पनि अलिअलि खर्च हुन्छ भन्ने हिसाबले अब मैले पनि राम्ररी सिकाउँछु। अब बच्चाहरू पनि मसँग, अब म पनि धेरै नै बच्चाहरू भएपछि एकदमै रमाउने मान्छे हो, उहाँहरू पनि धेरै कम्फर्टेबल हुनुहुन्छ होइन। अनि आफूले आउने जति चाहिँ म सिकाउँछु भनेर त्यो हिसाबले चाहिँ अनि गिटारहरू सिकाउन गएँ। अनि त्यस पछाडि त्यही हो गिटारहरू सिकाएपछि अब त्यो सिकाउँदै थिएँ, त्यो नेपाल आइडलको अडिसन दिने टाइमसम्म पनि सिकाउँदै थिएँ, त्योभन्दा पछि पनि सिकाउँदै नै थिएँ। अनि ठ्याक्कै अब नेपाल आइडलबाट मलाई कल आएपछि चाहिँ अनि मैले सबै ठाउँमा इन्फर्म गरेर नै अनि छोडिदिएको थिएँ।
मिडियामा पनि प्लस बाहिर पनि कुरा के आउँछ भन्दाखेरि फिमेललाई चाहिँ सेक्सुअल हरासमेन्ट पनि गर्छ भन्ने कुरा आउँछ कि, त्यो चाहिँ सही हो त? त्यस्तो एक्सपिरियन्स गर्नुभयो?
सेक्सुअल हरासमेन्ट हुन्छ, सेक्सुअल हरासमेन्ट हुन्छ होइन, त्यो अब मैले चाहिँ त्यस्तो फेस गरेको छैन अहिलेसम्म, तर मैले पनि सुनेको छु धेरै फिमेल म्युजिसियनहरूलाई सेक्सुअल हरासमेन्ट हुन्छ, तर मैले चाहिँ अहिलेसम्म फेस गरेको छैन। मेरो चाहिँ अब के कुरा भन्दाखेरि एकदमै दबाएरै राख्न खोज्ने क्या मलाई, अनि मलाई त त्यो दबिएर बस्ने खालको मान्छे होइन नि त म, अनि त्यही भएर मैले छोडिदिएको हो।
आफूलाई मन नपर्ने भन्नाले नि अरूले दबाउन थालेपछि आफूलाई मन परेन अनि ब्यान्डहरू छोडिदिँदै जानुभयो बिस्तारै।
हजुर, छोडिदिँदै गएँ किन भन्दाखेरि मैले पनि अब आफ्नो 100% दिन्थेँ सबै ठाउँमा, किनभने म्युजिक जस्तो कुरा, मेरो म्युजिक भन्ने कुरा मसँग एकदमै कनेक्टेड छ होइन। म्युजिक भएपछि अब म्युजिक मेरो लाइफको एउटा इम्पोर्टेन्ट पार्ट नै हो होइन। अब त्यस्तो बेलामा गिगहरू गर्न जाँदाखेरि पनि म आफ्नो 100% म जस्तो सुकै बिरामी भए पनि, जस्तो सुकै नसक्ने भए पनि म गाउन चाहिँ जान्थेँ क्या होइन, किनभने त्यो एउटा मेरो प्रोफेसन पनि थियो होइन। अब प्रोफेसनको ठाउँमा आफ्नो हेल्थलाई ल्याउने अगाडि जस्तो सुकै भए पनि आफूले गर्नुपर्छ होइन। त्यही भएर गर्थेँ म, गाउँथेँ, अब 100% दिन्थेँ, सके नसके पनि गाउँथेँ। कहिलेकाहीँ अब हेल्थ इस्युहरू अगाडि आउँदाखेरि पनि गाएरै आउँथेँ।
भविष्यका योजनाहरू के के छन् तपाईँका?
भविष्यको योजना अब के भन्ने, भविष्यको योजना अब नेपाल आइडल जानुभन्दा अगाडि चाहिँ मेरो भविष्यको योजना चाहिँ अर्कै नै थियो। म विदेश गएर काम गर्छु भन्ने हिसाबको थियो, किन भन्दाखेरि मैले म्युजिकमा मैले जति त्यत्रो गरे पनि मैले अब चाहन्थेँ कहिले अब मेरो एउटा राम्रो ब्यान्ड होस्, एउटा पर्फेक्ट ब्यान्ड होस्, जसबाट चाहिँ मैले अब हुन्छ नि सोच्थेँ क्या अब एउटा सर्टेन ब्यान्ड होस्, अब त्यो ब्यान्डबाट चाहिँ अब ठाउँ ठाउँमा गएर आफ्नो प्रोग्रामहरू पनि गर्न पाऊँ भन्ने सोचेँ, तर त्यो सोचेको जस्तो कहिले पनि भएन क्या। हुन्छ नि, कहिले के नमिल्ने कहिले के नमिल्ने भन्ने सिचुएसनै मिल्थेन। अनि त्यही भएर चाहिँ मैले सब छोडछाड गरेर अब म केही पनि गर्दिनँ, म्युजिक भन्ने कुरा मलाई पुगिसक्यो, म अब बरु विदेश जान्छु, कमाउँछु, अब नर्मल जब गर्छु भन्ने सोचेको थिएँ। अब त्यस पछाडि चाहिँ नेपाल आइडल आयो। नेपाल आइडल आएपछि चाहिँ अब किन अब एकचोटि ट्राई गर्छु नि त के हुन्छ होइन, मेरो अब हार्डवर्कले मेरो भाग्यले कति साथ दिन्छ भनेर मैले ट्राई गरेँ। त्यसको लागि चाहिँ अब मेरो साथीले मलाई धेरै मोटिभेट गरेको थियो होइन, उसलाई म धेरै thank भन्न चाहन्छु।
साथीको नाम लिइदिनु न त।
हजुर, साथीको नाम चाहिँ मेरो ज्यास्मिन हो होइन, उसलाई चाहिँ म धेरै नै thank you भन्न चाहन्छु।
हजुर
उसले मात्रै होइन, हुन त अब अगाडि पनि मोटिभेट त धेरैजनाले गर्नुहुन्थ्यो मलाई म्युजिक नछोड यो भनेर, तर त्यो टाइममा चाहिँ आएर मलाई अडिसन दिन जाऊ जसरी भए पनि भनेर मसँगै बेलुका उसले फर्म फिलअप गर्न जानेदेखि लिएर आएर मलाई अब हुन्छ नि सबै किसिमको हेल्पहरू गर्ने चाहिँ ऊ नै थियो।
हजुर,
त्यही भएर उसलाई म धेरै नै thank you भन्न चाहन्छु होइन। अनि त्यही हो, अब नेपाल आइडल आएँ, नेपाल आइडल आएपछि अब टप 12बाट आउट भएँ। टप 12बाट आउट हुनु पनि, टप 12 भनेको पनि सानो होइन होइन, किनभने त्यत्रो हजारौँ प्रतिस्पर्धीबाट छानिएर टप 12मा पुग्नु भनेको एउटा ठुलो अचिभमेन्ट नै हो।
होइन।
किनभने म अब टप 12बाट बाहिर भनेर म रोएर बसेको पनि छैन, मलाई कुनै गिल्ट फिल पनि भएको छैन। अब कसरी चाहिँ अगाडि बढ्ने त भनेर मैले सोचिरहेको छु होइन। मेरो छ अब धेरै प्लानहरू छ। म अब गाउने भन्दा गाउने सँगसँगै म अब गीतहरू पनि लेख्छु। म पहिल्यैदेखि गीतहरू लेख्ने मलाई रुचि नै थियो होइन। मेरो अब छ छुट्टै गीतहरू, अब त्यसको लिरिक्सहरू चाहिँ इन्कम्प्लिट छ अनि कम्पोजहरू गर्छु। अब त्यो गीतहरूलाई चाहिँ अब म अगाडि ल्याउने कोसिस गरिरहेको छु। लिरिक्सहरू अब बिस्तारै कम्प्लिट गरेर हजुरहरू सामु ल्याउँछु म चाँडै नै।
भनेपछि एकैचोटि बजारमा ल्याउने।
हजुर हजुर, ल्याउँछु। किन भन्दाखेरि अब यत्रो यहाँसम्म आइसकेको छ, आफ्नो भएको ट्यालेन्ट अगाडि मान्छेहरूको अगाडि ल्याउनु पऱ्यो नि त। उहाँहरू अब हुनुहुन्छ, मेरो फ्यान्सहरू हुनुहुन्छ, उहाँले अब धेरै एक्सपेक्टेसन राख्नुभएको छ मबाट, कहिले निकाल्नुहुन्छ गीत भनेर हुन्छ नि, धेरै मेसेजहरू गर्ने धेरै हुनुहुन्छ। अब हजुरहरूको प्रतीक्षा धेरै गर्नु पर्दैन, म आफ्नो मेहनत गरेर चाँडै अब राम्रो अरेन्जरहरू खोजेर हजुरहरूको सामु ल्याउँछु, त्यही हो। त्यो गीत चाहिँ अब म थोरै भन्छु होइन, एकदमै त्यो लास्ट पर्फर्मेन्स भएर होला एकदमै मनसँग कनेक्टेड छ होइन, त्यो थोरै गाउँछु है। यो चाहिँ हाम्रो भूगोल दाहाल अनि रितु लामाको ओरिजिनल सङ हो होइन, थोरै कारण। तिमी बिना मेरो जिन्दगी निभिसकेको दियो चाहिँ हुनेछ, तिमी बिना मेरो जिन्दगी बिना फुलको बसन्त बन्नेछ। मेरो प्राप्ति भन्नु केवल तिम्रो साथ हो, त्यसैले साथ बिना हाँसेर जिउन सक्दिन। मेरो दृष्टि भन्नु केवल तिम्रो माया हो, त्यसैले माया बिना संसारलाई देख्न सक्दिन। तिमी बिना। Thank you.
नेपालभरि चिन्छन् अनि तपाईँलाई स्टेज प्रोग्रामहरूमा पनि धेरै बोलाउन चाहेका होलान्, उहाँहरूले तपाईँसँग कसरी सम्पर्क गर्ने?
अब फर्स्ट अफ अल चाहिँ म अब सम्पूर्ण मेरो हुनुहुन्छ नि, मेरो जति पनि मलाई अझसम्म माया गरिदिनु भएको मेरो फ्यान्सहरू हुनुहुन्छ धेरैजना होइन, उहाँहरूलाई म धेरै नै धन्यवाद दिन चाहन्छु। किनभने हजुरहरूको आशीर्वाद बिना म टप 12मा पनि पुग्न सक्थेन होला। अब भोटिङको कुरा छोडौँ होइन, भोटिङको कुरा छोडेर चाहिँ हजुरहरूले अब मलाई मोटिभेट धेरै गर्नुभएको छ हुन्छ नि, पर्सनली मेसेज गरेर धेरै मोटिभेट गर्नुभएको छ, तिमी गर्न सक्छौ यताउति भनेर। अब नेगेटिभ कमेन्टहरू पनि गर्ने हुनुहुन्थ्यो भेटेँ, तर त्यो नेगेटिभ कमेन्ट भन्दा पनि नेगेटिभ कमेन्टलाई मतलब नगरिकन हाम्रो अब हुन्छ नि पोजिटिभ कमेन्ट गर्नेहरूले चाहिँ मलाई धेरै नै हेल्प गर्नुभएको छ होइन। मलाई मेसेज गरेर, मलाई यो गरेर, इभन आउट भएपछि पनि बाहिर विदेशहरूबाट पनि यस्तो राम्रो रेस्पोन्स दिनुभयो होइन। अब केही पनि छैन, अब हजुरमा धेरै पोटेन्सियल छ, अब प्रोग्रामहरू भनेको यस्तै रियालिटी सोबाट कोही न कोही एकजना आउट भइरहनुपर्छ होइन भनेर धेरै गर्नुभयो। त्यसको अब यसको कारण चाहिँ म्युजिक नै छोड्नु I mean हुन्छ नि, म्युजिक नछोड्नुहोस् भन्ने पनि धेरै भेटेको छु। त्यही भएर म म्युजिक चाहिँ कहिले पनि छोड्दिनँ। अब बल्ल बल्ल ब्याक भएको छु आफ्नो फर्ममा होइन।
हजुर।
त्यही भएर चाहिँ म्युजिक छोड्दिनँ। अब हजुरहरूको अगाडि चाहिँ म अब आफ्नो ट्यालेन्ट लिएर आउँछु होइन, आफ्नो मेहनत लिएर आउँछु, मैले गीतहरू पनि टन्नै छ लिएर आउँछु। अब हजुरहरूले मलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ अब मेरो फेसबुक छ होइन, फेसबुकमा मलाई मेसेज गर्न सक्नुहुन्छ। फेसबुकको नेम चाहिँ मेरो रमिता RAMEETA छ, RAMITA छैन, RAMEETA Sharma छ। हजुरहरूले मलाई मेसेज गर्न चाहनुहुन्छ भने त्यहाँ मेरो फेसबुकमा गएर हजुरहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ होइन। मैले सबैको मेसेजहरू रिप्लाई गरिरहेको हुन्छु, म हजुरहरूको मेसेज पनि रिप्लाई गर्छु। त्यही हो, हजुरहरूले म त्यसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
साझा इन्टरटेनमेन्ट हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
साझा एन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई धेरै नै धन्यवाद होइन। हजुरहरू उहाँदेखि मलाई भेट्न यहाँसम्म आउनुभयो, त्यसको लागि म हजुरहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको हार्डवर्क, हजुरहरूको मेहनतले चाहिँ एक दिन अझ सब्सक्राइबरहरू धेरै बढोस् होइन। साझा एन्टरटेनमेन्टलाई धेरै नै माया गरिदिनु होला, किनभने उहाँहरू जस्तो व्यक्तिहरूले गरेर आज हामी हुन्छ नि माथि उठ्दै गरेको आर्टिस्टहरूले एउटा अझ धेरै नाम पाउँछौँ, अझै धेरै हजुरहरू सामु अझ आउँछौँ होइन। त्यसै कारणले गर्दा साझा एन्टरटेनमेन्टलाई चाहिँ अब के गर्ने हो, कसरी उठाउने हो, लाइक सब्सक्राइब गरिदिनु होला, हजुरहरूको साथीहरूमाझ पुऱ्याइदिनु होला, धेरै माया गरिदिनु होला साझा एन्टरटेनमेन्टलाई। Thank you so much.
समय दिनुभयो, तपाईँको व्यस्तता समय एकदम धेरै व्यस्त हुनुहुन्छ त, त्यही पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरहरूलाई पनि धेरै नै धन्यवाद होइन, हजुरहरूले पनि उहाँ मेहनत गरेर यहाँसम्म आइदिनु भयो मेरो इन्टरभ्यू लिनको लागि, त्यही भएर हजुरहरूलाई पनि धेरै धन्यवाद। हजुरहरूको राम्रो होस्, राम्रो भएको सुन्न पाऊँ, एन्ड अब सब्सक्राइबरहरू चाहिँ आकाश छुने गरेर बढोस्, मेरो शुभकामना छ यहाँहरूलाई।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।